हेलो बाबु, हाई। आज चाहिँ धेरै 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 टाइमपछि चाहिँ बाबुलाई म यहाँ साइकलमा हालेर डुलाउँदैछु। यो चाहिँ एकदम एक्साइटेड भएछ, अघिदेखि साइकल देखेदेखि ठुस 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 परेर मलाई डुलाउन लैजाऊ कि लैजाऊ भनेछ। टिट्ट गर न त्यहाँ। हेलो हेलो, कहाँ हिँड्नुभएको? दङ्ग परेर हिँड्नेछ।
The next day, the next day.
Angel मेरो बाबु, अहिले चाहिँ बिहान हो, घाम पनि राम्रो लागेको छैन, 8 बज्न लाग्छ बल्ल। घाम त ऊ डाँडा पारी पो छ। एन्जल जाऊँ हिँड बाबु, माथि जाऊँ। ऊ अर्को आयो, पपी आयो।
श्रद्धालु धर्मप्रेमी आमा बुबा दाजुभाइ श्रद्धापूर्वक दान गर्नुभई पुण्यलाभ लिन।
मेरो बाबु चाहिँ सुतेछ अहिले। यो चाहिँ जहिले बिहान 4-5 बजे उठ्छ अनि 9-10 बजे एक टाइम चाहिँ सुत्छ। अब यो सुतेको बेला चाहिँ म खाना खान्छु। हेलो, हामी चाहिँ कहाँ निस्केको बाबु? यता हेर न, बाई गरिदेऊ, बाई बाई। हाप्पा। हेलो, ठुलो मान्छेले यहाँ बस कुरेछ है। हामी चाहिँ यहाँ बसको वेटिङमा। बाबुलाई बस चढ्नु मन लागेको थियो। नमस्ते अङ्कल। बसेछौँ। हजुर। हजुर। हेर्नु त, यहाँ फाइन देखाउँदैछ।
अनि साथीहरू, हामी आमा छोरा चाहिँ बाहिर निस्केर आएको है, एकैछिनको काम थियो। मेरो बाबु चाहिँ आउने बित्तिकै सुतेछ। अनि कहिलेकाहीँ चाहिँ यसले यस्तै गर्छ क्या, भुइँमा सुताउँदा नि ए गर्छ, अनि एकछिन काखमा हल्लाएर अनि बल्ल भुइँमा राख्यो भने चाहिँ सुत्छ। कहिलेकाहीँ न्यु खोज्छ क्या। अनि खासमा चाहिँ साथीहरू, मेरो चाहिँ यो आइप्याड के हिजोदेखि चार्ज नभएको के, हिजोदेखि चार्ज नभएको। अनि फेरि यसको चार्जरले चाहिँ अरू चाहिँ चार्ज भयो होइन, अनि यसमा चाहिँ चार्जै बढेन के। हिजो पनि 17% थियो, आज पनि 17%। फेरि कस्तो भयो भने चार्जर हाल्दाखेरि कनेक्टेड देखाउने, अनि एकदम बढ्दा पनि नबढ्ने घट्दा पनि नघट्ने कि, एकदम कन्सट्यान्ट भएर बसिदियो कि। हिजोदेखिको 17% आजसम्म नि 17% भयो। अनि चार्ज चाहिँ देखाउने, जस चार्जको साइन देखाउने, अनि चार्ज चाहिँ नबढ्ने भयो। अनि त्यही भएर म चाहिँ त्यहाँ महेन्द्रपुल सीता भवनमा चाहिँ गएर आएको कि। त्यहाँनिर चाहिँ अब सबै मोबाइलहरू नयाँ किन्नेदेखि लिएर पुरानो बनाउनेहरू सबै त्यहीँ छ नि त। अनि त्यहीँ गएर आएको। अनि एकदम फन्नी कुरा भयो है। अनि त्यहाँ जाँदा चाहिँ मलाई अनि पहिला पनि त्यस्तै भएको थियो कि एकपटक, अनि पहिला नि एकपटक त्यस्तै भएको थियो। अनि त्यहाँ लगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यस्तो यो चार्ज गर्ने जुन यो चार्जर जोड्ने यो हुन्छ नि प्वाल के, यसमा चाहिँ अनि सफाहरू फोहोरहरू जम्यो भने पनि कहिलेकाहीँ हुन्न चार्ज भनेर पुरा सफाहरू गरेर चार्ज गर्दा त भएको थियो। अनि हामी त्यत्तिकै फर्केको थियौँ होइन। अनि अहिले पनि त्यस्तै भयो होला भनेर उहाँहरूले चाहिँ एकदम सफाहरू चाहिँ गरिदिनु भयो। तर यसपालि चाहिँ सफा गर्दा नि भएन। अनि त्यो बनाउने दाइले चाहिँ के अरे, अब हेर्नुहोस् बहिनी, यसको त अब भित्र ड्यामेज भयो जस्तो छ, मतलब अब चार्ज गर्ने ठाउँमा पानीहरू परेर सर्ट भयो होला, अनि यो चाहिँ पुरै खोलेर हेर्नुपर्छ, फेरि एकदम केयर गरेर खोल्नुपर्छ, किनभने यसको डिस्प्ले एकदम महँगो हुन्छ। खोल्दाखेरि डिस्प्ले गयो भने कति पो हजारमा एकदम महँगो लाग्छ, 80-90 हजार लाग्छ भने अब ढाँट्नु भयो के भयो, म त तर्सेँ के भा, अनि जहाँ पायो त्यही खोल्न नदिनु, के अरे भित्र खोलेर हेर्नुपर्छ, अनि के कतिको खर्च आउँछ त्यसपछि थाहा हुन्छ, अब यसको भित्र कहाँ के ड्यामेज भएछ भन्नुभयो क्या। अनि त्यो भन्यो, अनि मलाई त कस्तो कस्तो भयो कि अब फेरि खोल्दाखेरि डिस्प्लेहरू गयो भने बा कति धेरै महँगो लाग्छ भन्यो। अनि त्यसपछि म चाहिँ अनि एकदम स्याड भएर अनि के गर्ने के गर्ने भयो। अनि मैले चाहिँ अब ल 3-4 हजारै लागे पनि बनाउँछु भनेको थिएँ। अनि फेरि यस्तो भयो क्या, अब फेरि खोल्दाखेरि हुन्छ नि त, अब अरू डिस्प्लेहरू गयो भने झन् महँगो खर्च हुन्छ भनेको हिसाबले चाहिँ अनि मैले चाहिँ अनि खोल्न लाउने कि नलाउने कस्तो दोमन दोमन भएँ। अनि ठिकै छ, अब घर फर्किन्छु आज, अनि एकछिन आज दिनभरि विचार गर्छु, अनि साह्रै भएन भने भोलि जानु पर्ला, अब जसरी नि बनाउन त पर्छ भनेर अनि म चाहिँ घर फर्किएँ। अनि घर फर्किएँ, अनि त्यसपछि मैले चाहिँ पुरै युट्युबमा सर्च गरेँ के, मेरो आइप्याड चाहिँ यस्तो यस्तो भएछ, चार्जर कनेक्टेड देखाउँछ तर कनेक्ट हुन्न, के गर्ने कसो गर्ने भन्दाखेरि अनि त्यहाँनिर एकदम धेरै धेरै अप्सनहरू दिएको थियो। अब त्यही चार्जिङ पोर्ट सफा गर्ने त्यो गऱ्यो भएको थिएन होइन। अनि अर्को चाहिँ स्विच अफ गर्ने, मतलब स्विच अफ गरेर अन गर्ने, रिस्टार्ट गर्ने, त्यसपछि पनि हुन्छ भने त्यो चाहिँ मैले गरेको थिएन होइन। अनि त्यही भएर अनि ल एकचोटि यो नि गरी हेरौँ न त, अब भोलि जसरी नि बनाउन लैजान्छु, अब भएन भने अब घरमै केही तरिकाहरू गरौँ भनेर अनि मैले स्विच अफ गरेँ, रिस्टार्ट गरेँ, त्यसपछि जोडेर राखेको चार्ज। अहिले त फेरि चार्ज फुल भएछ क्या साथीहरू, यस्तो हाँस उठ्ने भयो कि मलाई त। मैले हतार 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 ल खोलिदिनु आजै बनाइदिनु भनेको भए त मेरो पैसा झ्वाम्मै जाने रहेछ। पैसा जाने त भइहाल्यो, प्लस अब फेरि एकचोटि के अरे सबै खोतल खातल गरिसकेपछि पहिला जस्तो हुँदैन नि त मोबाइलहरू, अनि त्यो नि हुन्थ्यो। धन्न मैले एकदम हतारोमा निर्णय चाहिँ गरेनछु होइन, अनि राम्रै भएछ जस्तो भयो। सो मेरो पैसा चाहिँ जोगियो है आज। खासमा चाहिँ यसले उ गर्छ कि यो आइप्याड चलाउँछ, यसलाई चाहिँ कहिले कहिले त्यो अब के अरे भुल्याउनु पर्दा यताउति गर्दा गीतहरू लगाएर कार्टुनहरू लगाएर राखिदिन्छु नि त, अनि त्यही भएर यसलाई चाहिँ ठुलो स्क्रिनमा हेर्ने ऊ भन्छ क्या, बानी भएछ क्या। अनि कहिलेकाहीँ अब यसमा चार्ज नहुँदा मोबाइल राखिदिँदा नि ए भनेर मान्दैन क्या, खालि त्यही खोल्दे भनेर भन्छ। त्यही भएर यसकै लागि भयो नि म त अनि हिजोदेखि चार्ज नभएको, अब फेरि यसले हेर्ने भनेर त त्यो पनि सटडाउन भयो भनेर। अनि आजको त त्यो दाइले ढाँट्छ कि साँच्चीकै भन्छ, यसको डिस्प्ले फुट्यो भने 80-90 हजार लाग्छ अरे। त्यत्रो लाग्छ होला त साथीहरू? 8-9 हजार भन्न लागेको थिएँ कि मुखमा 80-90 हजार आयो, म त तर्सेँ कि। अनि एकछिन अनि फेरि त्यही दाइले नि जहाँ पायो त्यहीँ चाहिँ नखोल्नु है बहिनी, यहीँ लिएर आउनु, भोलि डिसाइड गर्नु अनि यहीँ लिएर आउनु, यो खोल्न पनि कति 2.5-3 घन्टा लाग्छ, एकदम केयर गरेर खोल्नुपर्छ, अलिकति बिग्रेर मिस्टेक भएर डिस्प्ले उड्यो भने त त्यत्रो खर्च हुन्छ गर्नुभयो। अनि म त झन् अकमक्क परेँ, के गर्ने के गर्ने भएँ। त्यस्तो हुन्छ साथीहरू। अनि सो अहिले चाहिँ एकदम चार्ज भएछ है, चार्ज भएछ, राम्रैसँग चलेछ अनि म एकदम खुसी छु। कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ अफरझट निर्णय नगरेको पनि राम्रै हुने रहेछ। मेरो बाबु यस्तो छ, कहिले कहिले यस्तै गर्छ कि यसले काखमा सुत्न खोज्छ। अब हुन नि यस्तो ठुलो भइहाल्यो साथीहरू, सानो थियो यस्तो ठुलो भयो, अब अलिक महिनापछि त काखमै नअटाउने हुन्छ है। बिचरालाई काखमा नि कति बस्न मन लाग्छ होला, हामीलाई पनि कति लिन मन लाग्छ नि त। अब बच्चा सानो हुँदाखेरि चाहिँ कहिले ठुलो होला कहिले हिँड्ने होला भन्ने हुन्छ। अनि अब ठुलो भयो, ए रग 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 गरेको चकचक गरेको देख्दा त बा सानै ठिक रहेछ, काखमा लियो हिँड्यो, यता पल्टाएर राख्दै नि भयो उता पल्टाएर राख्दै नि भयो होइन, हुने रहेछ क्या। अब बिचरा अब पछि पछि त अब अलि ठुलो हुन्छ, मामुको काखमा अटाउँदैन जस्तो फिल हुन्छ कि के हो, यस्तै सुत्ने हुन्छ क्या। What color do you like, blue or pink, yellow or red? घाम भएछ नि बाबु, आँखामा घाम आयो। यता चाहिँ अब यस्तो नालीको काम हुँदै रहेछ। सो अब हामी चाहिँ यो बाटो जान्छौँ। खासमा चाहिँ मैले यो बाटो भएर ऊ पर नालामुख निक्लिन्छु भनेको थिएँ, अब यो बाटो निस्केर भैरव टोल निस्किनु पर्यो, माउन्ट अन्नपूर्ण। एन्जल नि हाम्रो पछि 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 आएछ। बाबु एन्जल नि हाम्रो पछि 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 आएछ है। गीत गाउँदै हिँडेछ। What color do you like, blue? हिँड, अघि अघि हिँड्छस्, बाटो काट्दै हिँड्छ यो एन्जलु। ओ कुखुरा रहेछ यहाँ, कस्तो ठुल्ठुलो कुखुरा, कस्तो हल्लेको यो। अस्ति माइत गएर आउँदा त यो स्प्रिङको यो भचाइदिए रहेछ कसले, अब कसले भन्ने आँखाले देखिएन हजुर है, त्यही भएर यसले अलि राम्ररी कामै नगर्ने रहेछ क्या। यता मऱ्यो अर्को अर्कोतिर लुज हुँदै जाने। अब मलाई चाहिँ बच्चाको खेलौनाहरू लुकाएर राख्न मन त लाग्दैन थियो होइन, जसले खेले पनि अब हुन्छ नि त, जसले खेले पनि जतनले खेलिदियोस् जस्तो हुन्छ। त्यही भएर माइत जाँदा नि होइन, सायद म काठमाडौँ जाँदा होला, माइलालाई छोड्न काठमाडौँ जाँदाखेरि कि तिहारको बेलामा सबै बाहिरै राखेर गएको थिएँ यसको खेलौनाहरू, यो साइकलहरू, यो स्प्रिङ, यो जुन यो स्प्रिङले चाहिँ यो अगाडि ह्यान्डलमा सपोर्ट उ गर्छ नि त, लक के अरे जोडेको हुन्छ नि त। अनि जस हामीले यो घुमाउँदाखेरि अगाडिको ह्यान्डल नै घुम्छ क्या। तर म आउँदा त स्प्रिङ पनि निस्केको, यसको पेचहरू पनि कता कता भएको रहेछ क्या। अनि मैले चाहिँ अहिले जोडजाड गरेर काम चलाउ गरेको छु। यस्तो खाराक खाराक हुन्छ र यस्तो हुँदा नि मोडेकै छैन।
पहिला अलिकति यस्तो गर्ने बित्तिकै अगाडिको ह्यान्डल मोडिन्थ्यो भने अहिले यो पुरै मैले बेन्ड गरिसकेको छु, हुँदैन, यस्तो गरिदिएर राखिदिन्छ। अब कसले भन्ने, आँखाले देख्दैन। अब बुढाबुढीहरूले खेल्न त खेल्यो होला, जतनले खेलेनन्, यस्तो भयो। माया लाग्छ, खेलोस् जस्तो हुन्छ। बच्चाको सामानहरू लुकाउन खेल्ने कुरा त अनि जाबो के राख्ने जस्तो भएर यसै वास्तै नगरी हलमै छोडेर जाँदाखेरि बिजोग बनाइदियो यस्तो। अब कसले कसलाई कराउने, उफ, यता यता मोडिने, यता मोड्यो यता मोडिने भयो। एकचोटि साइकल पसलमा देखाउने जस्तो भएछ। नभए पहिला यस्तो मजाले बेन्ड हुन्थ्यो यो। ठ्याक्क हाम्रो यो स्प्रिङले यो ह्यान्डल र यसलाई जोड्छ नि त, अनि हामीले यो घुमायो भने यो आफै घुम्ने के। अब बच्चाहरूले त काट्न सक्दैन नि त, मोड काट्ने भन्छ नि, त्यस्तो काट्न सक्दैन नि त, अनि हामीले चलाइदिने हो नि त। अनि अहिले चल्दै चल्दैन क्या यो, यता घुमायो उता जान्छ, उता घुमायो उता जान्छ, यस्तो बिजोग बनायो, यस्तो हुन्छ। एन्जल चाहिँ पुरै गाइड बनेछ हाम्रो गाइड। अनि साथीहरू अघिसम्म हेर्नुभएको भिडियो चाहिँ के अरे त्यो फुलबारी जाने पुलहरू देखेको चाहिँ त्यो चाहिँ एक दिन अगाडिको भिडियो है, यो चाहिँ आजको भिडियो हो। अब यो भिडियो नि कहिले आउँछ थाहा छैन, किनभने आजकल मैले राम्रो भिडियो बनाउनु पाएको छैन। टु एन्जल गएको गाई छ त बत्ती पनि। ओइ ठोकेला यहाँ आइज बाबु यता। ओइ भाइसँग ठोकेला भाइ, गोल्ट्याङ्ग लड्ला। आइज बाबु यता आइज, त्यता नजाऊ भिडमा।
भ्लगमा आउँछौ है साथीहरू, तिमीहरू अलि राम्रो खेल।
साह्रै राम्रो खेल्ला नि, फेरि भाइरल होला फेरि सबजना। बल खेलेको कि कुस्ती खेलेको होइन भने। आगोमा आगोमा ओइ कहाँ फाल्छस् र?
भ्लग गर्दाखेरि नाकमा हानिदिएला है।
आमै आमै यसलाई चाहिँ के हाँसो लागेको होला।
केही गर्नुहुन्न, के गर्नु?
पासिङ राम्रो गर, त्यहाँ मेरो बच्चालाई चाहिँ जोगाइदेऊ, नाक पच्काइदियो ल। भयो अँधेरो भयो, धेरै खिच्ने होइन भयो। अँ ल ल ल, आता आता आता, मलाई सेकाइदिन्छ। आरजे भ्लग्स छ मेरो, धेरै छैन साथी, थोरै छ। ल मलाई सेकाइदिन्छ अरे, ल सेकाउ त।
हेलो गाइस, नमस्ते, welcome back to RJ vlog.
hello,
सम्पूर्णलाई धेरै धेरै स्वागत छ आरजे भ्लगमा।
म चाहिँ नयाँ प्रस्तोता।
म चाहिँ यहाँ यो भ्लगमा पहिलोचोटि आउँदैछु।
बाबा मलाई तातो गरिदेऊ त, आथा गरिदेऊ त मामुलाई। त्यहाँ होइन क्या, यहाँ यहाँ गर न, फेरि कोहीले चाहिँ त्यहाँ पो गर्न लाग्यो। लु।
आउँथे तर हो कि के
नाच न, राम्रो भइरह त।
versus 60.